हेलो भाइ बहिनीहरू, म तिमीहरूको समीर दाई दोस्त। आज चाहिँ हामी केमिस्ट्रीमा कसरी ए प्लस ल्याउने भन्नेको बारेमा कुरा गर्छौँ। केमिस्ट्री भन्ने धेरै भाइ बहिनीहरूलाई गाह्रो लाग्छ, जसरी फिजिक्स लाग्छ है, बायोलोजी लाग्छ, फिजिक्स लाग्छ, त्यसरी नै केमिस्ट्री पनि one of the toughest subject हो के। अब यसमा कसरी ए प्लस स्कोर गर्न सकिन्छ त आजको यस भिडियोमा हामीले कुरा गर्छौँ। केमिस्ट्रीमा सबभन्दा पहिला च्याप्टरलाई बुझ के, फिजिकल केमिस्ट्रीलाई म भन्छु। सबभन्दा पहिला फिजिकल केमिस्ट्रीको कुरा गरौँ। फिजिकल केमिस्ट्रीमा चाहिँ च्याप्टरलाई बुझ्ने कोसिस गर के, च्याप्टरमा के छ च्याप्टरलाई बुझ्ने कोसिस गर, च्याप्टरलाई बुझ। अनि त्यसपछि च्याप्टरलाई बुझिसकेपछि एकचोटि किताब पढ के। म पटक पटक हरेक भिडियोमा आफ्नो भन्छु के त किताब पढ्न एकदम जरुरी छ, किनभने किताबको एक लाइन पनि छुट्यो नि त्यहाँबाट क्वेसन आइदिन्छ के, सी अथवा आइओई जस्तो पनि कम्पिटेटिभ इक्जामहरूमा है। सो त्यही भएर अहिलेदेखि इफ किताब पढ्ने बानी बसाल्यो नि हो त अगाडि गएर धेरै इजी हुन्छ क्या तिम्रो लागि। फिजिकल केमिस्ट्रीमा पढ, त्यसपछि त्यसको लागि एउटा फर्मुला सेट कपी बनाऊ के। फर्मुला किनभने थाहा हुनु पऱ्यो, किनभने स्टेट अफ म्याटर छ, मोल कन्सेप्ट त अहिले पढाइ हुन्छ, त्यो त लास्टतिर पढाइ चाहिँ हुन्छ होइन। त त्योमा चाहिँ मोल कन्सेप्ट धेरैजना भाइ बहिनीलाई गाह्रो लाग्छ कि धेरै गाह्रो लाग्छ। त त्यसलाई पढ्नको लागि, मोल कन्सेप्टलाई बुझ्नको लागि, त्यसलाई पढ्नको लागि जुन लेक्चर छ नि, त्यो लेक्चर त्यो चाहिँ फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिकमा तिनटैको लागि सजेस्ट गर्छु। पिडब्लुको जुन भिडियो छ नि हो त्यसलाई हेर के, अलग सरले जुन पढाउनु भएको छ त्यसलाई हेर। जुन अब टपिक छोड्नु पर्ने छ त्यो छोडिदेऊ, किनभने जुन जुन तिम्रो बुकमा दिएको छ त्यही मात्र पढ। फर्मुला जुन फिजिकल केमिस्ट्रीमा याद राख्यो नि हो त्यो एकदम इजी भइहाल्छ कि तिमीलाई एकदम न्युमेरिकल बनाउन, किनभने न्युमेरिकल स्टेट अफ म्याटर छ, मोल कन्सेप्ट छ, यसबाट न्युमेरिकल सोधिरहेको हुन्छ कि हरेक इक्जामहरूमा। त्यो चाहिँ अब फाइनलमा त एकदमै सोध्छ। त्यसपछि इनअर्ग्यानिक आयो, अब इनअर्ग्यानिकमा कुरा गरौँ। इनअर्ग्यानिकमा अब त्यसलाई सकेसम्म बुझ्ने कोसिस गर कि त्यसको पनि पिडब्लुबाट लेक्चर लिँदा हुन्छ, अथवा त्यहाँबाट भएन भने जुन राजेश सरले पढाउनु भएको छ अथवा महेश पौडेल सरले पढाउनु भएको छ नेपालकै लेक्चर हेर्न सक्छौ। If Indian lecture हेर्न चाहँदैनौ भने यहाँको पनि हेर्न सक्छौ, यहाँबाट पनि तिमीहरूले पढ्न सक्छौ है। अब इनअर्ग्यानिकमा धेरैजनाले के भन्छ भने रट्टै हान्नुपर्छ भने त्यस्तो पनि छैन कि रट्टा हान्नुपर्छ भने स्योर नै होइन, त्यसलाई रट्टा नहानिकन पनि त्यसलाई आउन सक्छ कि आउँछ नै। अब रट्टा नै हान्छौ भने ठिक छ, तिमीले बुझ्दैनौ भने रट्टा हान, तर त्यसलाई रट्टा हान नि हो त पटक पटक रिभाइज गर्दै गर के। इनअर्ग्यानिक, बोटनी र जुलोजी यो दुवै चाहिँ यो बिर्सिने खालको सब्जेक्ट हो कि यो इफ तिमीले एक दिन छुट्यायो नि हो त्यसमै नै बिर्सिदिन्छ कि यसमा, किनभने रिएक्सनहरू पनि हुन्छ, त्यो रिएक्सन पनि जान्नु पऱ्यो, त्यो इक्जाम्पलहरू हुन्छ, डेफिनेसनहरू के के सोधिरहेछ त त्यो हामीले बुझ्नु पऱ्यो। अनि त्यसपछि यो इनअर्ग्यानिकको कुरा सक्यो, त्यसपछि रिभिजन यसलाई गर्दै गर। अनि आयो कुरा अब अर्ग्यानिकको लागि। अर्ग्यानिकको लागि पनि त्यही अलग सरको लेक्चरहरू हेर के कन्सेप्ट मजाले क्लियर तिम्रो हुन्छ if Indian lecture हेर्छौ भने। इफ तिमीहरूले चाहँदैनौ बढी पढ्ने भने महेश पौडेल सरले पढाउनु भएको छ, जुन कि सिई बेसमा पढाउनु भएको छ भने जुन जुन तिम्रो टपिक छ नि हो त त्यो टपिकलाई लिएर तिमीले 11को टपिकलाई चुज गर अनि पढिदियो। अब धेरैजना भाइ बहिनीले सुरु सुरुमा सुरु हुन्छ के त जुन आइयुपिएसी नोमेनक्लेचर छ नि अर्ग्यानिकमा हो त त्यो बुझिँदैन, मलाई नै बुझिरहेको थिएन क्या, मैले नै बुझिरहेको थिएन, तर पछि गएर एकदम इजी भयो क्या त्यो मलाई। अहिले गर्छौ नि हो त्यो धेरै नै इजी भइहाल्छ कि धेरै नै तिमीहरूलाई हेल्पफुल हुन्छ, किनभने 11को अर्ग्यानिक बुझ्दैनौ भने 12मा नि केही पनि बुझ्दैनौ। सो म त्यही भएर पटक पटक भन्छु अर्ग्यानिकलाई 11मा पढ, अर्ग्यानिकलाई 11मा पढिसकेपछि अनि 12मा पढ्छौ, 11 12को कन्सेप्ट क्लियर हुन्छ। अर्ग्यानिकबाट आउने 18 मार्क हो के फेरि सिईमा, बुझ्यौ नि। त योलाई पढ, अर्ग्यानिक, फिजिकल अनि फेरि इनअर्ग्यानिक केमिस्ट्री योलाई पढ, त्यसपछि रिभाइज गर्दै गर। अनि अहिले कन्सेप्ट क्लियर राख्छौ भने 12मा नि तिम्रो एकदम कन्सेप्ट क्लियर गर्छौ। अनि त्यसपछि 11को पनि 12को पनि दुवैको क्लियर कन्सेप्ट हुन्छ भने तिमीले मजाले फोड्न सक्छौ नि त सिईमा अथवा आइओईमा जुनसुकै कम्पिटेटिभ इक्जाम त्यो किन नहोस्। इनअर्ग्यानिकमा एउटा अरू मैले भन्न छुटाएको छु, त्यो के हो भन्दाखेरि जुन फ्लो चार्टहरू हुन्छ नि हो त कम्तीमा 7-8 वटा जति फ्लो चार्ट चाहिँ हुन्छ, त्यो सोध्छ नै सोध्छ कि हेबर्स प्रोसेस भयो, युरियाको भयो, एमोनियाको भयो, हो यो सब मध्ये एउटा दुईवटा कमसेकम सोध्छ कि हरेक इक्जाममा सोध्छ, त्यो चाहिँ फर्स्ट टर्म होस् या फेरि फाइनलमा होस्।
त्यो सोध्छ के त, त्यसलाई तिमीले बुझ। त्यसको पनि ट्रिक्सहरू छ, ट्रिक्सलाई बुझ्ने कोसिस गर, किनभने ट्रिक्स बुझ्छौ नि हो त एकदम इजी भइहाल्छ तिम्रो इक्जामको लागि पनि, तिमीहरूले बुझ्छौ पनि। त्यसपछि फिजिक्स र बायोलोजीको पनि if detail video हेर्न चाह्यौ भने यी बटनमा क्लिक गर अनि त्यहाँबाट तिमीहरूले हेर्न सक्छौ है। सो आजको लागि चाहिँ यति नै। सब्सक्राइब गरे छैनौ भने सब्सक्राइब गरेर राख, किनभने यतिकै मैले इम्पोर्टेन्ट भिडियोजहरू तिमीहरूको लागि लिएर आइरहेको हुन्छु। फोड्नुहोस्, stay safe, stay happy and bye.